फर्स्ट विकेट जुन गएको छ नि सुदूरपश्चिमको भाइ, जोस ब्राउनको दुई सेकेन्ड बलमा, जुन मलाई चाहिँ पर्सनली हेर्नुहुन्छ भने त्यो विकेट नि I don't think यार त्यो विकेट हुन्थ्यो जस्तो फिल नै भएको थिएन क्या मलाई चाहिँ, कसम भनेको हावा तालमा विकेट जस्तो फिल भयो क्या मलाई जोस ब्राउनको चाहिँ। तर फेरि हजुर आरिफको विकेट थियो, आरिफको विकेट दिएन भाइ। आज अम्पायरिङ नेक्स्ट लेभल थियो केटा, अम्पायरिङ नेक्स्ट लेभल थियो। अम्पायरले पनि आज धेरै धोका गरे केटा, जोस ब्राउनलाई सुरुमा आउट गरिदियो, आरिफको आउट दिएन। र त्यो त अब अम्पायरको त मिस्टेक छ, दुईतिरै मिस्टेक छ। अम्पायर एकतिर बायस्ड भयो भन्न मिल्दैन क्या। अम्पायर वाज not good केटा। डिआरएस त चाहिन्छ जस्तो लाग्छ, जुन प्रकारको अम्पायरिङ भइरहेछ नि भाइ, चाहियो डिआरएस त चाहियो जस्तो लाग्छ मलाई। अम्पायरले मतलब हुन्छ नि आज त्यो रनआउटहरू चाहिँ कति मिस्टेक, रनआउटमा चाहिँ के अरे एलबिडब्लु आउट चाहिँ मिस्टेक गरेकै हो क्या होइन। अब आरिफ आउट थियो अनि जोस ब्राउन आउट थिएन क्या होइन। त्यो एउटा गेमै डिफ्रेन्ट हुन्थ्यो क्या, गेमै डिफ्रेन्ट हुन्थ्यो। त्यो के भयो के भयो केटा। ए गाइज, सबैजनालाई म न्युज, जो जो पनि शनिबारको लागि टिकट काटिसक्नु भएको छ तपाईँ जाँदाखेरि ढाका टोपी लिएर जानु होला, किनकि हाम्रो शनिबार चाहिँ सबै नेपाली क्रिकेट फ्यान्सले चाहिँ ढाका टोपी लिएर जाने प्लान गर्छ, किनकि हामी आफ्नो कल्चरलाई पनि देखाउँ। किनकि यो नेपाल क्रिकेट अथवा नेपाल प्रिमियर लिग हेर्नुहुन्छ भने ओभरअल the world नै सबैजनाले हेरिरहेको हुन्छ। सो प्लिज सबैजनाले शनिबार जाँदाखेरि चाहिँ ढाका टोपी लगाएर जानु, किनकि ढाका टोपी लगाएर जाँदाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ फाइदा हुन्छ, तपाईँ नेपाल क्रिकेटलाई फाइदा हुन्छ, हाम्रो प्रमोसन हुन्छ। So it's and every people, even केटीहरूले पनि ढाका टोपी लगाउनु मिल्छ। सो एभ्री पिपुल ढाका टोपी लगाएर जाउँ, अलिकति कल्चरल ड्रेसमा जाउँ, जसलाई चाहिँ नेवारले नेवारको ड्रेस लगाउँ, तामाङले तामाङको ड्रेस लगाउँ, गुरुङले गुरुङको ड्रेस लगाउँ, लिम्बूले लिम्बूले, शेर्पाको शेर्पाले, छेत्रीको छेत्रीले, छेत्रीले छेत्रीको छेत्री दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर सबैजना जाउँ र नेपाल क्रिकेटलाई चाहिँ अथवा नेपालको कल्चरल चाहिँ नेपाल क्रिकेटको थ्रुबाट प्रमोट गरौँ है। मेरो रिक्वेस्ट यही छ, किनभने हामीले हाम्रो कल्चर प्रमोट गऱ्यौँ भने बवाल मजा आउँछ। सो छेत्रीले छेत्रीको लुगा, नेवारले नेवारको लुगा, तामाङले तामाङको लुगा, तपाईँको यता भन्नुहुन्छ भने तामाङले तामाङको लुगा, नेवार नेवारको लुगा, लिम्बूले लिम्बूको लुगा, यस्तो गरेर लगाएर जानु पऱ्यो क्या, ढाका टोपी लगाएर जानु पऱ्यो होइन। आफ्नो कल्चरल ड्रेसलाई चाहिँ लगाएर जानु पऱ्यो क्या, अनि बल्ल मजा आउँछ, अनि बल्ल हुन्छ तहल्का।